हे दसैँ तिहार आइरहने गाउँघरमा म दुखीको आँसु नै निधारमा, ए हजुर म त परदेशी, बाध्यताले रोइनु परे नि, सम्झनामा आउँछ गाउँ बेसी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुले फ्रेममा देखिरहनु भएको छ सुप्रसिद्ध गायक गंगादत्त गिरीज्यूलाई। उहाँ सुदूर पश्चिमको हुनुहुन्छ, बैतडीको हुनुहुन्छ र आज हामीले उहाँलाई स्वागत गर्न पाउँदा अत्यन्त हर्षित छौँ र हाम्रो माटो, हाम्रो भूगोलले पनि विभिन्न क्षेत्र र विभिन्न भूगोलबाट विभिन्न भाकाहरू हाम्रो रगत रगतमा बग्ने गर्छ। आज हामी उहाँसँग विभिन्न विषयमा छलफल गर्नेछौँ। म ढिला नगरिकन सर्वप्रथम उहाँलाई स्वागत गर्छु। गङ्गा सर, हार्दिक स्वागत तथा अभिवादन छ हजुरलाई।
हजुर, एकदमै धन्यवाद, नमस्कार। अनि सम्पूर्ण यो हाम्रो जुन पनि सामाजिक सञ्जाल होस् या युट्युब च्यानल हेरेर बसिराख्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु।
गङ्गा सर, तपाईँ धेरै वर्ष विदेशमा बस्नुभयो र फेरि भोलि तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन सर?
जाँदैछु।
जस्तो तपाईँ यस्तो कलकलाउँदो युवा हुनुहुन्छ अनि त्यसपछि यति मिठो शब्द सृजना गर्नुहुन्छ, मिठो गाउनुहुन्छ होइन सर? नेपालमा बसेर बाँच्ने किसिमको परिस्थिति नभएर हो अथवा के हो? हाम्रा सम्पूर्ण कलाकारहरूको मनोबल उच्च पार्ने गरी तपाईँले अन्तर हृदयदेखि जवाब दिनुहोस् न।
होइन, नेपालमा बसेर केही गर्न सकिन्थ्यो, म पनि गर्न सक्थेँ, तर यहाँ बसेर यो त्यत्तिकै सिर्जनाहरू के अरे सिर्जनाहरू निकालेर के अरे व्यक्त गरेर भाव गरेर मात्रै पनि हुँदैन।
हजुर सर, हजुर
त्यसको लागि आर्थिक भन्ने कुरा मेन पाटो हुन जान्छ। यदि आर्थिक भएन भने मैले जस्तो सुकै राम्रो सिर्जनाहरू सङ्कलन गरे पनि त्यसले बाटो पाउँदैन। त्यसलाई बाटो दिने हो भने हामीसँग आर्थिक हुनु जरुरी छ। आर्थिक कसरी हुन्छ त? अब नेपालमा मसँग कुनै व्यापार छैन, कुनै व्यवसाय छैन, कुनै रोजगार छैन भने पछाडि त्यसको हामीले खोज्नु पर्यो। त्यसको हामीले के भन्नु पर्यो, त्यसको वैकल्पिक खोज्नु पर्यो। वैकल्पिकको हिसाबमा हामीले विदेश भासिनु, मलाई के लागेर भन्नुपर्दा यो एकदमै वैकल्पिक उपाय भनेको वैदेशिक रोजगार। मैले वैदेशिक रोजगार अँगाले र वैदेशिक रोजगारमा गएर यो सबै गर्न सम्भव भयो भनौँ न।
सर, उसो हो भने केही व्यक्तिलाई छाडेर अरू व्यक्तिको निम्ति यो गीत सङ्गीतमा लगानी बालुवामा पानी नै हो त सर?
मेरो हिसाबमा भन्नुपर्दा म त्यही भन्छु, बालुवामा पानी नै हो। मैले कति लगानी गरेँ त्यो मलाई मात्रै थाहा छ, उपलब्धि मैले के पाएँ त्यो पनि मलाई नै थाहा छ।
हजुर
यो भनेको सरासर मेरो हिसाबमा भन्नुपर्दा त्यो बालुवामा पानी नै हो।
सर, अनि तपाईँलाई बालुवामा पानी भन्ने थाहा हुँदाहुँदै पनि निरन्तर फेरि किन यसैमा लागिरहनु भएको छ त? यसको राज चाहिँ के हो सर?
मेरो मन त त्यही गीत सङ्गीतप्रति छ नि त। मनले मान्दैन गीत सङ्गीत जुन मैले लेख्ने गरे हुन्छु, भावहरू कोर्ने गरे हुन्छु, त्यो त लुकेर लुक्दैन नि त। त्यो त मैले देखाउनै पर्छ जुनसुकै हिसाबमा पनि। त्यो देखाउनुकै लागि भए पनि अब बालुवामा पानी छर्किएको मैले सहेर बस्नु परिरहेछ।
सर, अब यति बेला अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, घर परिवार सन्तानहरू छोडेर आउनु भएको छ, त्यो माटोको याद पनि आइराखेको छ होइन सर?
एकदमै कति हो कति
अब एउटा देउडा गीत सुनाउन सर, दुई लाइन भए पनि।
पीडाहरू धेरै हुन्छन्। यो पीडा म आफै एउटा पीडामा छटपटाइरहेको छु है।
हजुर सर, हजुर सर,
यो पीडामा छटपटाइरहेको बेलामा अब देउडा गीत त त्यति त आउँदैन, र पनि मैले एउटा आफ्नै लय शब्द सिर्जनामा एउटा तयार पार्न खोजेको गीत मैना साह्रै मन पऱ्यो, एउटा एक टुक्का मात्रै, धेरै धेरै त म गाउन सक्दिनँ र पनि आउँदैन पनि होला, किनभने यो वातावरण खासै बनेको छैन गीत गाउने।
हजुर सर, हजुर सर, ओ सर, हजुर
र पनि म एउटा हाम्रो दर्शक श्रोताहरूको लागि
हजुर,
सुनाउन चाहन्छु है त।
प्लिज सर।
मन पर्यो मलाई मन पर्यो, मैना साह्रै मन पर्यो, जान पर्यो मैना जान पर्यो, घरबार छोड्न जान पर्यो, मैना घरबार जोड्न जान पर्यो।
साँच्ची साँच्ची माया लैजाया, साँच्ची साँच्ची माया लैजाया, चौतारीमा भेटु आइजाया, मैना चौतारीमा भेटु आइजाया, हे चौतारीमा भेटु आइजाया। यो थियो मैले यो देउडा चाहिँ सिर्जना गरेको आफ्नो लय शब्द सङ्कलनमा।
सर, यो गीत सुनिरहँदा नि सर धेरै दर्शकहरूले के भन्नुहुन्छ भने यस्ता मिठा मिठा स्वर भएका कलाकारहरू, यत्रो राम्रो राम्रो सङ्कलकहरू चाहिँ विदेश नगइदिए हुन्थ्यो भन्ने चाहना छन्। तर तपाईँ मात्रै नभएर धेरै कलाकारहरू चाहिँ विदेशमै रमाउनु भएको छ, होइन सर?
अवश्य पनि यो उनीहरूको पनि एउटा के अरे उनीहरूको यो उस त होइन, चाहना त होइन, तर बाध्यता छ।
हजुर
बाध्यताले मान्छेलाई जुनसुकै अवस्थामा पनि पुर्याउन सक्छ। म अहिले अब यति के अरे यति गरिरहेको छु, विदेशमा बसेर पनि सङ्घर्ष गरिरहेको छु भने मेरो एउटा बाध्यता होला नि त विदेश बसेर यति गरिराख्नुपर्ने।
हजुर
यदि नेपालमा यस्तो वातावरण हुन्थ्यो भने म किन विदेश जान्थेँ?
हजुर
मेरो एउटा बाध्यता हो विदेश गएर यति सबै गर्नुको लागि। विदेशमा गएर मसँग मेरो घर परिवारहरू छ, मेरो जागिर छ, यो सबैसँगबाट मिलेको टाइममा मैले ल मेरो दर्शक श्रोताहरूलाई, मेरो गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले केही कुराहरू दिनुपर्छ, केही रमाइलो गर्नुपर्छ भन्ने एउटा मेरो मनमा जाग्या भएर पो मैले यति गरेर हो नि त। नभए त यहाँ खुसी खुसी हिसाबले गर्ने त वातावरण नै छैन। मैले भनिसकेँ, वातावरण कुन हिसाबले छैन भने हामीसँग जागिर छैन, हामीसँग आम्दानी छैन, हामीसँग यो गीत सङ्गीतप्रति लगानी गर्ने कुनै स्रोत छैन।
हजुर हजुर,
भने पछाडि यो तिनटै जुटाउनुको लागि हामीले जसरी पनि विदेशिनुपर्छ। नेपालमा बसेर यो सम्भव छैन। यदि सम्भव हुन्थ्यो भने म पनि नेपालमै बसेर गर्थेँ होला। हो, एउटा कुरा म भन्छु, धेरैजसो साथीहरूले भनेका छन् नेपालमा बसेर पनि केही गर्न सकिन्छ, नेपालमा गरेर बसेरै हामीले यो गरेर देखाउने हो। तर यो मैले सम्भव देखिनँ। म नेपालमै बसेर अहिलेको अहिलेबाट पनि म नेपालमा गरेर बसेर गरेर देखाउँथेँ, तर मैले कसरी देखाउनु? एक ठाउँमा सीमित भएर बसेर त्यो देख्ने कुरा भएन नि त।
भएन।
मैले गीत त कोरेँ, कागजको पानामा गीत त कोरेँ, तर त्यसलाई मान्छेको अगाडि ल्याउने कसरी? त्यसको लागि मैले स्टुडियोसम्म धाउनु पर्यो। स्टुडियोमा बिना पैसा मेरो त्यो कोरेको गीत अगाडि आउँदैन। यो हो मेन पाटोहरू। हामीलाई आर्थिक नभई कुनै हिसाबले पनि हुँदैन। कि त आर्थिक हिसाबले सम्पन्न मान्छे हुनु पर्यो, नभए हामी जस्तो अब के भन्छ थर्ड वर्गको मान्छे हो कि दुई वर्गको मान्छे हो, तिन वर्ग एक वर्गको मान्छे, सेकेन्ड क्लासको मान्छेले जसरी पनि कुनै न कुनै रूपमा आर्थिक जुटाउनुपर्छ। आर्थिक जुटाउनुको लागि मैले सबैभन्दा राम्रो पाटो भनेको वैदेशिक रोजगार, त्यहाँभन्दा केही विकल्प देखिनँ मैले, र म विदेश भासिएको हो।
जस्तो छ नि सर, अहिले चाहिँ कलाकारितामा यो भाइरल भन्ने शब्द आएको छ सर, होइन? अनि रातारात भाइरल बनाउने भन्ने कुरा छ र एकदम सस्ता शब्दहरूको प्रयोग गरेर अनि रातारात भाइरल बनाइन्छ। तपाईँले एकदमै मन छुने शब्द, आफ्नो माटोको शब्द बोलेर भाइरल हुन नसकेको जस्तो लाग्छ कि लाग्दैन सर, हजुरलाई आफ्नो अनुभूतिमा भन्नुपर्दा?
सर, हामी त्यसरी भाइरल हुन चाहन्थ्यौँ भने त हामी सम्भवतः भाइरल पनि हुन्थ्यौँ है, नहुने कुरा होइन, भाइरल भइन्थ्यो, नहुने होइन।
हजुर सर।
तर त्यो भाइरल भएर के गर्नु? आज आयो भोलि टिक्दैन,
हजुर
अहिले आयो त्यो भोलि टिक्दैन भने पछाडि त्यो भएको र नहुनुको के औचित्य नै रहँदैन। अहिले आयो अहिले गयो, त्यो हुनु र नहुनुको कुनै औचित्य रहँदैन।
हजुर
जुन पनि यस्तो भाइ बहिनीहरू आउँदैछन् उनीहरूलाई म के भन्छु भने मेरो सुझाव, राम्रो तरिकाले सोचेर बुझेर आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। गीत सङ्गीतले कसैलाई पनि रोक्दैन, राम्रो तरिकाले आउनुहोस्, त्यो उठ्याउलो पाराले नआउनुहोस्।
हजुर।
त्यो भाइरल भन्ने त्यो एक क्षणको लागि मात्रै सुख दिने शब्द हो, त्यसले सधैँभरि सुख दिँदैन। त्यही भएर अलिकता परिपक्वता भएर आउनुहोस्, सोचेर बुझेर आउनुहोस्, यसमा एकदमै राम्रो भविष्य छ।
सर, अब यति बेला चाहिँ हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हजुरलाई मन परेको आफ्नै कुनै गीतको एउटा अंश सुनाइदिनु न।
मलाई त मेरो सिर्जनाहरू भनेको मेरो बच्चाहरू समान हो, सबै, एउटा मात्रै होइन, सबै सिर्जनाहरू मैले जन्माएको बच्चा जस्तै हो।
हजुर
मैले कुनै मेरो सिर्जनालाई एउटालाई मात्रै छानेर यहाँ गाउन मिल्दैन, किन भने पछाडि जति एउटा सिर्जनाप्रति मेरो माया छ त्यति सबै सिर्जनाहरूप्रति मेरो माया हुन्छ।
हजुर सर।
त्यही भएर अब ठिकै छ, तपाईँले अब भनिहाल्नुभयो र म मेरो एउटा सिर्जना मैले आफैले सर्जित गरेको एउटा सिर्जनाको एउटा सानो टुक्का सुनाउँछु, जुन चाहिँ उसको के अरे बोल रहेको छ जिउँदो लास भनेर।
हस् सर। हजुर।
तिम्रो जीवन रङ्गिन साँझ जुन र घाम, मेरो जीवन तिरस्कार बदनाम, जिउँदो लास बनाएर गयो निष्ठुरी। यो चाहिँ मैले एकदमै मन पराएको गीत हो।
सरले आधुनिक गीत पनि लेख्नुहुन्छ र गाउनु पनि हुन्छ होइन सर?
मैले गर्छु, आधुनिक गीत लेख्ने पनि गर्छु, गाउने पनि गर्छु।
जस्तो लोकगीत र आधुनिक गीतमा तपाईँलाई गाउँदाखेरि कुन चाहिँ कम्फर्टेबल फिल हुन्छ सर?
मलाई लोकगीतको मान्छे, लोकगीत गाउनु अलिकता धेरै कम्फर्टेबल हुन्छ।
लोकगीत।
मैले लोकगीतहरू गाइराखेको पनि छु। आधुनिक गीत एउटा दुइटा मात्रै ट्राई गरेको छु, हुन्छ कि हुँदैन भन्ने।
हजुर।
तर गऱ्यो भने के चाहिँ नहुने रहेछ भन्ने मैले त्यसबाट चाहिँ पाठ सिकेको छु।
हजुर।
गऱ्यो भने सबै कुरो हुँदो रहेछ।
सर, यति बेला हाम्रा आदरणीय दर्शकवृन्दलाई एक लाइन हजुरको आधुनिक गीत पनि सुनाउन।
मैले एउटा सिर्जना गरेको आधुनिक टाइपको र एकल टाइपको म त परदेशी भनेर।
हजुर।
जति बेला अब हामी विदेशमा छटपटाएर बसिरहेको हुन्छौँ, घर परिवारमा अब चाडपर्वहरू छाइराखेको हुन्छ, त्यो चाडपर्वहरूलाई सम्झेर विदेशमा बस्ने अब छोराको मनप्रति या छोरीको मनप्रति के बितिरा होला भन्ने एउटा मनभावलाई समेटेर मैले एउटा सानो गीत चाहिँ आफ्नै स्वरमा निकालेको थिएँ, म त परदेशी भनेर।
हजुर।
हे दसैँ तिहार आइरहने गाउँघरमा, म दुखीको आँसु नै निधारमा, ए हजुर म त परदेशी, बाध्यताले रोइनु परे नि, सम्झनामा आउँछ गाउँ बेसी।
आहा।
यो गीत मैले निकालेको थिएँ।
हजुर।
यसलाई एकल गीत पनि भनिन्छ है।
हजुर।
यो गीत त्यति गरेका थिएँ। किनभने पछाडि अब परदेशमा बसिसके पछाडि गाउँघरको अब दसैँ तिहारहरू चाडपर्वहरू सबै आउँछन्, त्यसमा हामीले एकदमै सम्झना गरिरहन्छौँ हाम्रो घर परिवारहरूलाई, के कसरी अब पहिला हामीले मनाउँदै गरेका हुन्थ्यौँ, अहिले के कसरी मनाइरहेछन्, सबैलाई सम्झना हुन्छ।
हजुर।
किनभने परदेशमा बसिसके पछाडि दसैँ तिहार जुन पनि चाडहरू नेपालमा आउँछन् नि, हामीलाई त्यति महत्त्व हुँदैन।
हजुर।
जब हामी परदेशको भूमिमा गइसकेका हुन्छौँ हामीलाई धेरै महत्त्व हुन्छ। आफ्नो जन्मदिन होस् या चाडपर्व होस्, धेरै महत्त्व राख्ने गरेका हुन्छ। त्यही भएर मैले यो गीत सिर्जना गरेका थिएँ र निकालेको थिएँ।
जस्तो हजुरको अहिले हालसालै एउटा पुस्तक पनि विमोचन भएको छ, कल्पलता 10 कविका काव्यमाला। त्यसमा 8वटा अङ्ग्रेजीमा र 8वटा नेपालीमा हजुरका पनि कविता समावेश छन्।
हजुर।
अनि तपाईँ गीत सङ्गीतको मान्छे है, यो कविता निकाल्नुपर्छ, कविता पब्लिस गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो सर? जो एल्बममा खर्च गर्नुभएको भए पनि हुन्थ्यो त्यो पैसा, होइन सर?
होइन सर, यसो हो, त्यसको लागि म के भन्छु भने मैले पहिलेदेखि नै अब एउटा डायरीमा केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू समेटेर राख्ने गरेका हुन्थेँ है।
हजुर।
मैले सुरुमा पनि योभन्दा पहिला धेरै पहिला पनि भनिसकेको छु, के भने पछाडि मान्छेहरूले गीत निकालेका गीत निकाल्दै हिँडिराखेका थिए, क्यासेटहरू बजाउँदै हिँडिराखेका थिए। त्यति बेला मैले के सोच्थेँ भने ए मैले लेख्नु त लेख्ने रहेछु, तर यिनीहरूको लेखाइ र मेरो लेखाइमा के फरक पर्दो रहेछ भनेर केलाउँदै गर्दाखेरि जुन चाहिँ शब्दहरू मैले त्यो डायरीमा लेखेर थन्क्याउँदै गरेका हुन्थेँ नि, त्यही शब्दहरूबाट उनीहरूले गीत पनि बनाएको देखेँ मैले। ए यसो गरे पछाडि त हुने रहेछ, मेरो पनि गीत बन्दो रहेछ भनेर मैले गीत सङ्गीततिर लागेँ।
हजुर।
अनि नभन्दै त्यही गीतहरू त जुन गीत मैले अब गाएर बजारमा पठाएँ त्यही गीतहरू त कविता पनि रहेछ
हजुर।
भनिसके पछाडि अब आदरणीय हाम्रो टोखा नगरपालिकाको मेयर हाम्रो प्रकाश अधिकारीको श्रीमती हुनुहुन्छ, उहाँले मलाई एकदमै सजेसन दिनुभयो, सर यसरी अब यो के अरे चित्त बुझाएर बस्ने कुरा भएन, यसलाई थन्क्याएर राख्ने कुरा भएन, हामीले यसलाई बजारमा ल्याउनु पर्यो, के कसरी हुन्छ, कुन रूपले हुन्छ, यसको माध्यम के हुनु पर्यो, भनेर सरसल्लाह गर्ने बेलामा यही गीतहरू हाम्रो कविता पनि बन्दो रहेछ, यही कविताहरू हाम्रो गीत पनि बन्दो रहेछ।
हजुर।
यसलाई अलिकता ढङ्ग मात्रै फरक हुने कि ढङ्ग ढाल्न सक्नु मात्रै हाम्रो उसमा के अरे बौद्धिकतामा फरक जाने रहेछ।
हजुर।
हामीले जसरी ढाल्यो त्यो त्यसरी नै ढाल्ने रहेछ, ढल्दो रहेछ। त्यो भएको भएर जुन गीत बन्यो हामीले गीत बनायौँ, जुन कविता बन्यो त्यो हामीले कविता बनायौँ।
हजुर।
त्यसमा हाम्रो कुनै ठुलो योगदान छैन, हामी सिक्दै गरेका मान्छे।
जस्तो छ नि सर, जस्तो गीतबाट श्रोताहरूको मन जित्नुभयो, श्रोताहरूको मन मात्रै जितेर भएन, पाठकहरूको मन पनि जित्नु पर्यो भनेर कुनै लोभ त होइन नि सरलाई?
छैन, म अहिले नितान्त सिक्दै गरेका मान्छे हो। भोलि पर्सि अब के हुन्छ त्यो समयले देखाउला, म अहिले नै त्यो भन्न सक्दिनँ। जुन मैले गरिरहेको छु त्यो भनेको मेरो यथेष्टभित्र मनबाट आएको कुरा मात्रै हो।
हजुर।
भोलि होला नहोला, कुनै पाठकको मन जित्न सकुला नसकुला त्यो मेरो अहिले नै भन्न सक्दिनँ।
हजुर।
समय र परिस्थितिले साथ दियो भने र भाग्यले साथ दियो भने त्यो पनि होला सम्भव, मैले नहोला भन्न सक्दिनँ।
जस्तो भोलि हजुर प्रवासमा जाँदै हुनुहुन्छ, अहिले घर देश र परदेश भन्ने एउटा चलन पनि छ होइन, परदेशमा जाँदै हुनुहुन्छ। अब हजुर परदेशबाट फिर्केपछि चाहिँ हाम्रा आदरणीय दर्शक पाठकवृन्दहरूले पहिले काव्य कृति अथवा किताब पढ्न पाउँछन् अथवा एल्बमै सुन्न पाउँछन्?
होइन, त्यो मैले अहिले नै फिक्स गर्न मिल्दैन, किनभने मैले पहिले नै भन्ने आर्थिक पाटो कतिको कमजोरी या बलियो छ।
हजुर।
मैले अब आर्थिक पाटो बलियो बनाउन सक्यो भने एल्बम मार्फत उनीहरूले सुन्न सक्ने र मलाई बुझ्न सक्नेछन्।
हजुर।
यदि आर्थिक पाटो कमजोर भइदियो भने मैले अब गीत सङ्गीत र यो साहित्यलाई निरन्तरता त दिनै पर्छ कुनै न कुनै हालतले।
हजुर।
अब गीत सङ्गीतमा भन्नुपर्दा अब त्यो एल्बमहरूप्रति अलिकता बढी खर्चिलो छ, मैले त्यो अहिले नै भन्न सक्ने अवस्था छैन।
छैन।
तर म साहित्यप्रति चाहिँ अब दृढ छु एकदमै, म गरेर देखाउँछु, केही न केही म लागिरहन्छु। दर्शक श्रोताहरूलाई म त्यही भन्न चाहन्छु कि कुनै न कुनै मेरो गीती क्यासेटहरू, एल्बमहरू या कुनै न कुनै मेरो साहित्यहरू पक्कै पनि आउनेछन्। अहिले नै मैले बाटो चाहिँ तोकेको छैन कि म यो रूपमा प्रस्तुत हुनेछु भनेर।
आदरणीय दर्शकवृन्द, उहाँको यति व्यस्त समयलाई पनि हामीले चोरेका छौँ। उहाँ भोलि चाहिँ हाम्रो मातृभूमि छोडेर आफ्नो कर्मभूमितिर लाग्दै हुनुहुन्छ, उहाँलाई हामी शुभकामना दिन्छौँ। सर, अन्तिममा हाम्रा आदरणीय श्रोता दर्शक, अब अहिले त पाठक पनि भनौँ, हजुरका आम व्यक्तिहरूलाई, आम मनहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई बिन्ती गरेर भन्छु, हात जोडेर भन्छु, जसरी अहिलेसम्म माया गरेर आइदिनु भएको छ त्यसरी फेरि पनि माया गरिदिनु होला। म तपाईँहरूको अगाडि यसरी नै प्रस्तुत हुन पाऊँ, यो नै मेरो लागि सौभाग्यको कुरा हो। मलाई माया गरिदिनु होला, मेरो सिर्जनाहरूलाई माया गरिदिनु होला। र कुनै कुनै पनि हालतमा एउटा कलाकार होस् या सिर्जना गर्ने व्यक्तित्व हो, उसलाई नबिर्सिनु होला। म यति मात्रै भन्न चाहन्छु। बाँकी भनेको अब समीक्षा गर्ने कुराकानी दर्शकको हातमा हो। हाम्रो जुनसुकै पनि अब पब्लिकको हातमा हो, उहाँहरूले नै अब समीक्षा गर्ने। मैले यति गरेँ उति गरेँ भनौँ भन्दा पनि उहाँहरूले समीक्षा गरेर मलाई देखाइदिनु, बाटो देखाइदिनु भनेको गल्तीहरू औँल्याइदिनु भयो भने म त्यसप्रति त्यसलाई के अरे पछ्याउँदै अगाडि बढ्नेछु, सुधार गर्नेछु। मलाई माया गरिदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
हस् सर, यो अमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको आगामी दिनहरू सुखमय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी पनि बिदा चाहन्छौँ। हस्, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
हार्दिक शुभकामना, शुभयात्रा हजुरलाई।
एकदमै एकदमै धन्यवाद, एकदमै धन्यवाद।
हामीले हजुरलाई अहिले विदाई गरेका छौँ र फेरि स्वागत गर्न हामी हजुरलाई एयरपोर्टसम्म लिन आउँछौँ। हजुरको यात्रा चाहिँ शुभ रहोस्।
यो तपाईँको यो कार्यप्रति म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु है। यति व्यस्तताका बावजुद पनि तपाईँले मलाई यति समय दिएर यो के अरे सम्मान दिएर यति गरिराख्नु भएको छ, त्यसको लागि म मेरो भन्ने कुनै शब्द नै छैन। म एकदमै खुसी छु, तपाईँहरूले यति गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
शुभयात्रा, शुभकामना।
एकदमै तपाईँ नहुन्थ्यो भने म यो ठाउँमा हुन्थिनँ, साँच्चै भन्नुपर्दा।
फेरि पनि त्यसै होइन, त्यो होइन, त्यो तपाईँ हुनुहुन्थेन भने पनि हामी सफल हुन्थेनौँ होला सायद। सबै एकअर्काको साथले सहयोग सबै हुन्छ,
परिपाटो हामी सबैको एक अर्काका पुरै परिपूरक भइरहेछौँ, फेरि पनि यस्तै परिपूरक भएर काम गर्न पाइयोस्।
गर्न पाइयोस्।
एकदमै म यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म आफूलाई सौभाग्य छ। यति कुरा।
राम्रोसँग जानुहोस् शुभयात्रा र यो कलमलाई चाहिँ एक निरन्तरता दिइराख्नुहोस् र हामीलाई पठाइराख्नुहोस्, हामी अर्को पनि ल।
हजुर, तपाईँको।